कहाँ विचार, कहाँ विचार लेखक बन्न अचेल अनुहार चाहिन्छ। कहाँ विचार लेखक बन्न अचेल अनुहार चाहिन्छ। जति खर्च गर्न सक्यो सोही अनुसार छपाइन्छ। कहाँ विचार लेखक बन्न अचेल अनुहार चाहिन्छ। पत्रकार र सङ्घ संस्थाका मान्छेहरू चिन्नुपर्छ। पत्रकार र सङ्घ संस्थाका मान्छेहरू चिन्नुपर्छ। नछापिँदै किताब हिट अझ पुरस्कार पाइन्छ। गजलमा म अझै प्रवेश गरिसकेको छैन। एकैछिन म तपाईँहरूलाई म प्रति केन्द्रित बनाउँछु। म अर्को मुक्तक सुनाउँछु। छुरा बोकेर यो दिलभित्र, छुरा बोकेर यो दिलभित्र पस्ने त आखिर मित्रै रहेछन्। छुरा बोकेर यो दिलभित्र पस्ने त आखिर मित्रै रहेछन्। सिद्धाउन मलाई कम्मर कस्ने त आखिर मित्रै रहेछन्। खल्तीमा एउटा सानो प्वाल परेपछि थाहा पाएँ, खल्तीमा एउटा सानो प्वाल परेपछि थाहा पाएँ, सिक्का भन्दा पनि धेरै खस्ने त मेरै मित्र रहेछन्। अहिले यो गेमको सिजन चलिरहेको छ, इङ्ग्लिस प्रिमियर लिग चलिरहेछ, विभिन्न कन्ट्रीमा आफ्नो लिग गेम्सहरू चलिरहेछन्। अनि बेला बेला म सोच्ने गर्छु यो लिग गेम्स र नेपालको राजनीति ठ्याक्कै उस्तै भएको छ। विशेष गरी अहिले मैले यहाँको एनआरएन राजनीतिसँग जोड्न चाहन्छु। लिग गेम्समा कस्तो हुन्छ भने वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि अथवा 4 वर्षमा एकचोटि चाहिँ गेम हुन्छ। त्यसपछि विभिन्न टिमहरू हुन्छन्। अनि त्यो उपाधि जित्नको लागि चाहिँ उनीहरूले कसैले खेलाडी किन्छन्, कसैले चाहिँ कोच किन्छन्, भयङ्कर पैसा खर्च हुन्छ। जसले जति खर्च गर्न सक्यो उसले चाहिँ सकेसम्म उपाधि सुरक्षित गर्ने भन्ने हुन्छ। अन्तिममा यहाँ भइदिन्छ के भने मैदानमा पनि जर्सी लाएरै उत्रिदिन्छन् क्या फेरि। त्यसैलाई लिएर म गरिरहेको थिएँ। म एउटा मुक्तक बनाएको छु, त्यो सुनाउन चाहन्छु। जसलाई जे जे मन लाग्छ उसै गर्दा भयो, जसलाई जे जे मन लाग्छ उसै गर्दा भयो, राजनीति त केवल एउटा प्रतिस्पर्धा भयो। जसलाई जे जे मन लाग्छ उसै गर्दा भयो, राजनीति त केवल एउटा प्रतिस्पर्धा भयो। नतिजा नै किनेपछि यसको उसको के को डर, नतिजा नै किनेपछि यसको उसको के को डर, नतिजा नै किनेपछि यसको उसको के को डर, लगाएर जर्सी ढुक्कै मैदान झर्दा भयो, राजनीति त केवल एउटा प्रतिस्पर्धा भयो। अन्तिम मुक्तक सुनाउँछु गजलमा प्रवेश गर्नुभन्दा अगाडि। जेलमा गुन्डा मरे शहीद, जेलमा गुन्डा मरे शहीद थापा लखनको देशमा, जेलमा गुन्डा मरे शहीद थापा लखनको देशमा, जेलमा गुन्डा मरे शहीद थापा लखनको देशमा, सास फेर्न मास्क चाहिन्छ वनै वनको देशमा। जेलमा गुन्डा मरे शहीद थापा लखनको देशमा, जेलमा गुन्डा मरे शहीद थापा लखनको देशमा, सास फेर्न मास्क चाहिन्छ वनै वनको देशमा। प्रगति त यति गर्यौँ भनी साध्यै छैन यहाँ, प्रगति त यति गर्यौँ भनी साध्यै छैन यहाँ, छक्का पन्जा हुने गर्छ मुना मदनको देशमा। म गजलमा प्रवेश गर्न चाहन्छु। त्यो हिमाल, त्यो तराई, यो पहाड पनि त हाम्रै हो। त्यो हिमाल, त्यो तराई, यो पहाड पनि त हाम्रै हो। टोपी मात्र होइन धोती कछाड पनि त हाम्रै हो। त्यो हिमाल, त्यो तराई, यो पहाड पनि त हाम्रै हो। टोपी मात्र होइन धोती कछाड पनि त हाम्रै हो। जे जे छ, जो छ, जस्तो छ, जे जे छ, जो छ, जस्तो छ देशको सिमानाभित्र, जे जे छ, जो छ, जस्तो छ देशको सिमानाभित्र, गोरे काले हरा भरा उजाड पनि त हाम्रै हो। जे जे छ, जो छ, जस्तो छ देशको सिमानाभित्र, जे जे छ, जो छ, जस्तो छ देशको सिमानाभित्र, गोरे काले हरा भरा उजाड पनि त हाम्रै हो। त्यो हिमाल, त्यो तराई, यो पहाड पनि त हाम्रै हो। टोपी मात्र होइन धोती कछाड पनि त हाम्रै हो। वर्षैभरि उत्सव, वर्षैभरि उत्सव, यस्तो सौभाग्य अन्त कहाँ, वर्षैभरि उत्सव, यस्तो सौभाग्य अन्त कहाँ, शेर्पा दाईको थारू दाईको चाडबाड पनि त हाम्रै हो। वर्षैभरि उत्सव, यस्तो सौभाग्य अन्त कहाँ, शेर्पा दाईको थारू दाईको चाडबाड पनि त हाम्रै हो। त्यो हिमाल, त्यो तराई, यो पहाड पनि त हाम्रै हो। टोपी मात्र होइन धोती कछाड पनि हाम्रै हो। अर्को गजल सुनाउँछु। यो मैले मेरो किताबमा सम्मिलित छ, 2011 सालमा लेखेको गजल हो। त्यसलाई अलिकति परिमार्जन गरेर सुनाउन चाहन्छु। अहो यो कस्तो संसार देख्दैछु, अहो यो कस्तो संसार देख्दैछु, म बुद्धको हातमा तरबार देख्दैछु। अहो यो कस्तो संसार देख्दैछु, म बुद्धको हातमा तरबार देख्दैछु। बाँदरको नाचमा थपडी बजाउँदै रमाइरहेको सरकार देख्दैछु। अहो यो कस्तो संसार।
बुद्धको हातमा तरबार देख्दैछु। आऊ आऊ भाउ लगाऊ किरण दाई, आऊ भाउ लगाऊ जित लैजाऊ। अक्सन भइरहेछ। आऊ भाउ लगाऊ जित लैजाऊ, आऊ भाउ लगाऊ जित लैजाऊ, देश बिक्रीमा छ प्रचार देख्दैछु। आऊ भाउ लगाऊ जित लैजाऊ, देश बिक्रीमा छ प्रचार देख्दैछु। अहो यो कस्तो संसार देख्दैछु, म बुद्धको हातमा तरबार देख्दैछु। घाटामा छ अर्थतन्त्र, घाटामा छ अर्थतन्त्र कसरी पत्याउँ, घाटामा छ अर्थतन्त्र कसरी पत्याउँ, गरिबीको समेत व्यापार देख्दैछु। घाटामा छ अर्थतन्त्र कसरी पत्याउँ, गरिबीको समेत व्यापार देख्दैछु। अहो यो कस्तो संसार देख्दैछु, बुद्धको हातमा म तरबार देख्दैछु। बिसाएको होइन, बिसाएको होइन खुकुरी उदाउन बसेको, बिसाएको होइन खुकुरी उदाउन बसेको, बिसाएको होइन खुकुरी उदाउन बसेको, राष्ट्रियतामाथि जो प्रहार देख्दैछु। अहो यो कस्तो संसार देख्दैछु, म बुद्धको हातमा तरबार देख्दैछु। आजको लागि अन्तिम गजल वाचन गर्न चाहन्छु। अलिकति फरक छ गजल, यो यसलाई स्वीकार्नु होला, रोमान्टिक चाहिँ छैन। आजको सन्तास, आजको सन्तास र भोलिको आश लागेर आएको हुँ। मलाई घाउबारे बोल्ने कुनै अधिकार छैन, मलाई घाउबारे बोल्ने कुनै अधिकार छैन, देश दुख्दा सँगै दुख्न नसकी भागेर आएको हुँ। मलाई घाउबारे बोल्ने कुनै अधिकार छैन, देश दुख्दा सँगै दुख्न नसकी भागेर आएको हुँ। मायाका ममताका तगाराहरू नागेर आएको हुँ। सकिन्छ यही, सकिन्छ यही, स्वर्ग छ यही, सकिन्छ यही, स्वर्ग छ यही भन्नेहरू स्वदेशमै छन्। सकिन्छ यही, स्वर्ग छ यही भन्नेहरू स्वदेशमै छन्। सकिन्न भन्दै यहाँको शरण मागेर आएको हुँ। मायाका ममताका तगाराहरू नागेर आएको हुँ। अन्तिम शेर आजको लागि। टोपी लगाएर, टोपी लगाएर देशभक्तिको जति दुहाई दिए पनि, टोपी लगाई देशभक्तिको जति दुहाई दिए पनि आत्मालाई बोध छ। टोपी लगाई देशभक्तिको जति दुहाई दिए पनि आत्मालाई बोध छ, म आफ्नै देश त्यागेर आएको हुँ।